विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी अभ्यास 10.2 पेज नम्बर 120 मा छौँ। अभ्यास 10.2 को प्रश्न नम्बर 2 मा हामीलाई तलका आकृतिहरूको ग्राफमा एकाइ वर्गहरू गनेर क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ र ग्राफ चित्रमा प्रश्नहरू दिएको छ क ख ग घ गरेर। प्रश्न नम्बर क मा छौँ हामी। प्रश्न नम्बर क मा हामीलाई एउटा आयत दिएको छ। त्यो आयतमा रातो घेरा भित्रको कोठाहरू गन्ने र जति कोठाहरू हुन्छ त्यही अनुसार त्यसको क्षेत्रफल हुने गर्छ। हामी यहाँनिर लेख्छौँ दिएको चित्रको क्षेत्रफल। यसमा कोठाहरू गनौँ। कोठाहरू गन्दा हामीले 20वटा वर्ग कोठाहरू पत्ता लगायौँ। 20वटा वर्ग कोठा, 20वटा वर्ग कोठा भएकोले यसको एन्सर 20 वर्ग एकाइ हुन्छ। वर्ग एकाइ अर्थात् हामीलाई दिएको चित्रको क्षेत्रफल 20 वर्ग एकाइ हुने रहेछ। त्यसैगरी प्रश्न नम्बर ख मा हेर्नुस्। प्रश्न नम्बर ख मा हामीलाई दिएको चित्रको क्षेत्रफल पत्ता लगाउनु पर्ने हो। त्यसकारण क्षेत्रफल पत्ता लगाउनको लागि के गरौँ भने त्यो कोठाहरू, सिङ्गो कोठाहरू कति छन् र काटिएका कोठाहरू कति छन् त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यसको समाधानमा सिङ्गो वर्ग कोठा कति छन् भनेर हामी पत्ता लगाउँछौँ। सिङ्गो वर्ग कोठा हामीसँग 12वटा रहेको छ र काटिएको वर्ग कोठा कति छन् भनेर हामी निकाल्छौँ। काटिएको वर्ग कोठा हामीले अब चित्रमा गन्नु पर्यो। हामीसँग काटिएको वर्ग कोठा जम्मा 8वटा छन् र यो काटिएको वर्ग कोठालाई हामीले मिलाउने हो भने सिङ्गो वर्ग कोठा 4वटा हुन्छ। काटिएको वर्ग कोठाबाट बनेको सिङ्गो वर्ग कोठा हामीसँग काटिएको वर्ग कोठा 8वटा छ। सिङ्गो बनाउँदाखेरि यसको ठिक आधा हुने भयो 4वटा। अब हामीले दिएको चित्रको क्षेत्रफल निकाल्नु पर्ने हो। दिएको चित्रको क्षेत्रफललाई एले जनाऊ। अब हामीसँग सिङ्गो वर्ग कोठाहरू हेर्नु पर्यो। सिङ्गो वर्ग कोठा 12वटा छ र काटिएको वर्ग कोठाबाट सिङ्गो वर्ग कोठा 4वटा छ भने यो 12 र 4लाई हामी जोड्छौँ। 12 प्लस 4, 12मा 4 जोड्दाखेरि 16 भयो। यो वर्ग कोठा भएको कारणले हामी यसलाई वर्ग एकाइ भनेर लेख्छौँ। यो हाम्रो एन्सर हो। अब प्रश्न नम्बर ग को समाधानमा सिङ्गो वर्ग कोठा हामीले गर्नु पर्यो। सिङ्गो वर्ग कोठा, अब किताबमा रहेको त्यो रातो घेराभित्र कतिवटा सिङ्गो वर्ग कोठाहरू छन् त्यसलाई गनौँ। किताबमा हामीले गन्दा सिङ्गो वर्ग कोठा 8वटा फेला पार्यौँ। त्यसैगरी अब काटिएको वर्ग कोठामा लेखौँ। काटिएको वर्ग कोठा, अब यो काटिएको वर्ग कोठा पनि किताबमा गनौँ। किताबमा हेर्दा हामीसँग काटिएको वर्ग कोठा 12वटा फेला पार्यौँ। अब के गरौँ भने यो काटिएको वर्ग कोठाबाट सिङ्गो वर्ग कोठा कति हुन्छ भनेर हेरौँ। काटिएको वर्ग कोठाबाट बनेको सिङ्गो वर्ग कोठा, काटिएको वर्ग कोठाबाट सिङ्गो वर्ग कोठा कति हुन्छ भने यो काटिएको वर्ग कोठाको ठिक आधा हुन्छ, अर्थात् 12 छ भने आधा 12 को आधा 6 भयो, 6वटा। अब हामीले दिएको चित्रको क्षेत्रफल निकाल्ने हो। दिएको चित्रको क्षेत्रफललाई हामी ए ले जनाउँछौँ। ए बराबर अब सिङ्गो कतिवटा छ भने सिङ्गो 8वटा छ र अब काटिएकोबाट बनेको सिङ्गो 6वटा छ, 6।
8मा 6 जोड्दाखेरि 14 हुने भयो। 14 वर्ग कोठा लिएको हुनाले हामीले वर्ग एकाइ भनेर लेख्नु पर्यो। यो हाम्रो एन्सर हो। त्यसैगरी प्रश्न नम्बर घ को समाधानमा सिङ्गो वर्ग कोठाहरू गनौँ। यसको लागि किताबमा हेर्नु होला। सिङ्गो वर्ग कोठा अब किताबबाट हामी गन्छौँ। किताबबाट हेर्दा हामीले सिङ्गो वर्ग कोठा 20 वटा फेला पार्यौँ। अब काटिएको वर्ग कोठाको सङ्ख्या हामी पत्ता लगाउँछौँ। काटिएको वर्ग कोठा अब किताबबाट गनौँ। काटिएको वर्ग कोठा हामीले 14 वटा फेला पार्यौँ, 14 वटा। अब यो काटिएको वर्ग कोठाबाट हामी सिङ्गो वर्ग कोठा बनाउँछौँ। काटिएको वर्ग कोठाबाट बनेको सिङ्गो वर्ग कोठा, काटिएको हामीसँग 14 वटा छ भने सिङ्गो बनाउँदा ठिक यसको आधामा लैजाउँ 7 वटा, यो लगभग हुने गर्छ। अब हामीले दिएको चित्रको क्षेत्रफल निकाल्ने हो। दिएको चित्रको क्षेत्रफललाई एले जनाऊ। हामीसँग दिएको चित्रको क्षेत्रफल कति छ भनेर हेरौँ। सिङ्गो वर्ग कोठा 20 वटा र काटिएकोबाट सिङ्गो बनाएको 7 वटा, 20 प्लस 7 हुने भयो बराबर 27 वटा, 27 वटा वर्ग कोठाहरू हुने रहेछन्। प्रश्न नम्बर 9 को हामी समाधानमा सिङ्गो वर्ग कोठा कति छन् भनेर हेर्छौँ। सिङ्गो वर्ग कोठा, अब सिङ्गो वर्ग कोठा हामी किताबबाट हेरेर पत्ता लगाउँछौँ। किताबमा गन्दा हामीले सिङ्गो वर्ग कोठा 10 वटा फेला पार्यौँ। अब काटिएको वर्ग कोठाहरू हेरौँ। काटिएको वा टुक्रा परेको भनौँ वर्ग कोठा, अब यसलाई पनि हामी गन्छौँ। किताबमा गन्दा काटिएको वर्ग कोठा हामीले 22 वटा फेला पार्यौँ, 22 वटा। अब यो 22 वटा वर्ग कोठाहरूलाई सिङ्गोमा बदलाउँ। अब काटिएको वर्ग कोठाबाट बनेको सिङ्गो वर्ग कोठा, काटिएको वर्ग कोठा हामीसँग 22 वटा छ भने यसबाट सिङ्गो बनाउँदा ठिक आधा गरौँ, 11 वटा। यो लगभग हुन्छ, यो ठ्याक्कै 11 वटा हुन्छ भन्ने छैन, हामी यो लगभग हो। त्यसकारण अब हामी दिएको चित्रको क्षेत्रफल निकाल्छौँ। दिएको चित्रको क्षेत्रफललाई एले जनाऊ। ए बराबर सिङ्गो हामीसँग 10 वटा छ र टुक्रा 22 वटा हो, त्यसबाट सिङ्गो बनाउँदा 11 वटा भएको छ। 11 वटा, 10मा 11 जोड्यौँ भने 21 हुन्छ र यसलाई वर्ग एकाइ लेख्नुपर्छ। वर्ग एकाइ 21 वटा कोठाहरू भन्ने जनायौँ। प्रश्न नम्बर 6 को समाधानमा हामी पहिलाको जस्तै सिङ्गो वर्ग कोठा पत्ता लगाउँछौँ। सिङ्गो वर्ग कोठा कतिवटा छन् भनेर हामी किताबमा हेर्छौँ। हामीले किताबमा हेर्दा सिङ्गो वर्ग कोठा 18 वटा फेला पार्यौँ। अब काटिएको वर्ग कोठाहरू हेरौँ। काटिएको वर्ग कोठा फेरि हामी अब किताबमा गन्छौँ। काटिएको वर्ग कोठाहरू 17 वटा भएको छ। अब काटिएकोबाट हामी सिङ्गो बनाउँछौँ। काटिएको वर्ग कोठाबाट बनेको सिङ्गो वर्ग कोठा, अब यो ठ्याक्कै काटिएको वर्ग कोठा 17 छ, यसको ठिक आधा भनेको 8.5 हुन्छ, तर हामी 8 वटा लिन्छौँ। यो लगभग हो, ठ्याक्कै उही नै हुन्छ भन्ने छैन, यो हामी लगभगमा लिन्छौँ।
अब हामीले दिएको चित्रको क्षेत्रफल निकाल्ने हो। दिएको चित्रको क्षेत्रफललाई एले जनाऊ। अब सिङ्गो वर्ग कोठाहरू मात्रै जोड्नु पर्यो। हामीसँग सिङ्गो वर्ग कोठा 18 वटा र यो 17 वटाबाट सिङ्गो हामीले 8 वटा बनाएका छौँ। 8 वटा, 18 8 जोड्यो भने 26। यसलाई वर्ग एकाइ लेख्नुपर्छ। 26 वर्ग एकाइ, यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 3 मा हामीलाई आयत र वर्गको क्षेत्रफल पत्ता लगाउन भनेको छ। प्रश्न नम्बर क मा हामीलाई यस्तो चित्र दियो। यसमा एबी भनेको 3 सेन्टिमिटर र बीसी भनेको 5 सेन्टिमिटर। यो लम्बाइ र चौडाइ बराबर छैन, नभएकोले गर्दा यो आयत हो भन्ने हामीले थाहा पायौँ। त्यसकारण यो एबीसीडी आयत हो भनेपछि आयतको लम्बाइ हामी लेख्छौँ। आयतको लम्बाइलाई एलले जनाऊ। यल बराबर, अब जुन चाहिँ लामो छ वा बढी छ त्यसलाई हामी लम्बाइ लिन्छौँ। यो बीसी हो लम्बाइ, त्यसकारण कति छ भन्दा 5 सेन्टिमिटर छ, 5 सेन्टिमिटर लेखौँ। त्यसै गरी चौडाइ, आयतको चौडाइलाई बीले जनाऊ। बी कति छ भन्दा 3 सेन्टिमिटर छ, 3 सेन्टिमिटर। अब हामी यसको क्षेत्रफल पत्ता लगाउँछौँ। सूत्रबाट आयतको क्षेत्रफललाई हामी एले जनाउँछौँ। आयतको क्षेत्रफल निकाल्ने सूत्र लम्बाइ इन्टु चौडाइ हुन्छ, L into B, L into B. लम्बाइ भनेको 5 सेन्टिमिटर इन्टु चौडाइ भनेको 3 सेन्टिमिटर। अब गुणन गरौँ, 5 ले 3 लाई 5 तिया 15 सेन्टिमिटर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर स्क्वायर हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर ख मा हामीलाई एबीसीडी दिएको छ, जसमा बीसी को नाप 18 सेन्टिमिटर र एबी को नाप 7 सेन्टिमिटर छ। यसमा लम्बाइ र चौडाइ बराबर छैन। लम्बाइ र चौडाइ बराबर नभएको कारणले गर्दा यो आयत हो भन्ने हामीले थाहा पायौँ। त्यसकारण आयतको लम्बाइ लेखौँ। आयतको लम्बाइलाई एलले जनाऊ। लम्बाइ एल बराबर 18 सेन्टिमिटर। त्यस्तै गरी आयतको चौडाइलाई बीले जनाऊ। बी 7 सेन्टिमिटर रहेको छ, 7 सेन्टिमिटर। अब हामी यसको क्षेत्रफल पत्ता लगाउँछौँ। सूत्रबाट आयतको क्षेत्रफललाई एले जनाऊ। क्षेत्रफल निकाल्नको लागि हामी लम्बाइ इन्टु चौडाइ गर्छौँ, एल इन्टु बी। लम्बाइ भनेको हामीसँग 18 सेन्टिमिटर छ इन्टु चौडाइ भनेको 7 सेन्टिमिटर छ। अब लम्बाइ र चौडाइ गुणन गरौँ, 18 र 7, 7 आठा 56 को 6 हातमा लायो 5, 7 एकाने 7, 7मा 5 जोड्यो भने 12, अर्थात् 18 र 7 गुणन गर्दा 126 हुन्छ। सेन्टिमिटर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर स्क्वायर हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर ग मा हामीलाई एबीसीडी दिएको छ, जसमा एबी को नाप पनि 19 सेन्टिमिटर र बीसी को नाप पनि 19 सेन्टिमिटर छ। अर्थात् लम्बाइ र चौडाइ बराबर छ। लम्बाइ र चौडाइ बराबर भएकोले यो वर्ग हो भन्ने हामीले थाहा पायौँ। त्यसकारण यो वर्गको लम्बाइ कति छ भनेर हामी लेख्छौँ। वर्गको लम्बाइलाई यलले जनाऊ। यसमा वर्गको लम्बाइ र चौडाइ बराबर छ, त्यसकारण हामीले वर्गको लम्बाइ भनेको 19 सेन्टिमिटर लेख्यौँ। अब बराबर भएको कारणले हामीले वर्गको चौडाइ लेख्न परेन। अब हामी सूत्र लगाएर यसको एन्सर निकाल्छौँ। सूत्रबाट वर्गको क्षेत्रफललाई एले जनाऊ। वर्गको क्षेत्रफल निकाल्ने सूत्र लम्बाइ इन्टु चौडाइ नभएर यल स्क्वायर हुन्छ। आयतमा लम्बाइ इन्टु चौडाइ हुन्छ भने वर्गमा लम्बाइ र चौडाइ बराबर हुने भएकोले क्षेत्रफल निकाल्न हामी यल स्क्वायर गर्छौँ। अर्थात् अब लम्बाइ भनेको हामीसँग 19 छ, 19 सेन्टिमिटर को स्क्वायर हुने भयो। अब यो भनेको के हो भने 19 इन्टु 19, दुईटा 19 भनेको हो। त्यसकारण हामी 19 र 19 गुणन गर्छौँ। 9 9 81 को 1, हातमा लायो 8, 9 एकाने 9, 9मा 8 जोड्दा 17। त्यसै गरी अब 1ले 9लाई 1 9 9, 1 एकाने 1। अब जोडौँ, 1 को 1, 9 7 16 को 6, हातमा लायो 1, 1मा 1 जोड्दा 2, 2मा 1 जोड्दा 3 हुन्छ। अर्थात् 19 र 19 गुणन गर्दा 361 भयो। अब सिएम छ, सिएम लेखौँ, स्क्वायर भएकोले स्क्वायर गरौँ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर घमा हामीलाई एबिसिडी दिएको छ। एबी 14.2 मिटर र बिसी 11.5 मिटर छ। त्यस कारणले गर्दा यहाँ लम्बाइ र चौडाइ बराबर छैन। लम्बाइ र चौडाइ बराबर नभएको कारणले यो आयत हो भन्ने हामीले थाहा पायौँ। त्यसकारण यहाँ लेखौँ आयतको लम्बाइ, लम्बाइलाई हामी यलले जनाऔँ। अब लम्बाइमा प्राय जसो यो भाग लम्बाइ भनिन्छ भने यो भागलाई चौडाइ भनिन्छ। तर सजिलोको लागि के गरौँ भने लामो जुन चाहिँ बढी छ त्यसलाई लम्बाइ लेखौँ। अर्थात् 14.2 बढी भएकोले यसलाई लम्बाइ मैले लेखेँ 14.2 मिटर। त्यसै गरी आयतको चौडाइलाई बीले जनाऊ। चौडाइ भनेको हामीसँग 11.5 मिटर, 11.5 मिटर। अब हामी यसको क्षेत्रफल निकाल्छौँ। सूत्रबाट आयतको क्षेत्रफललाई एले जनाऊ। आयतको क्षेत्रफल निकाल्ने सूत्र हुन्छ लम्बाइ इन्टु चौडाइ। लम्बाइ हामीसँग 14.2 मिटर छ इन्टु चौडाइ 11.5 मिटर। अब 14.2 र 11.5 गुणन गरौँ। 14.2 र 11.5 गुणन गरौँ। 5 दुना 10 को 0, हातमा लाग्यो 1, 5 चौको 20, 20मा 1 जोड्दा 21 को 1, हातमा लाग्यो 2, 5 एकाने 5, 5मा 2 जोड्दा 7। अब 5 को पालो सिद्धियो। त्यसो भए 1को 1ले 2लाई 2, 1ले 4लाई 4, 1ले 1लाई 1। अब फेरि पालो 1को, 1ले 2लाई 2, 1ले 4लाई 4 र 1ले 1लाई 1। अब यसलाई जोडौँ। 0 को 0, 2मा 1 जोड्दा 3, 2मा 4 6, 6मा 7 जोड्दा 13 को 3, हातमा लाग्यो 1, 1मा 1 जोड्दा 2, 2मा 4 जोड्दा 6, 1 को 1। अब दशमलव पछाडि यहाँ एउटा अङ्क, यहाँ दशमलव पछाडि एउटा अङ्क, दुईटा अङ्क भयो। त्यसकारण हामीले यहाँबाट दुईटा अङ्कभन्दा अगाडि लेख्ने, यो 3 को अगाडि, अर्थात् 163.30 भयो। त्यो भनेको 163.3 हो। अब मिटर र मिटर गुणन गर्दा मिटर स्क्वायर हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 4 मा तल दिएका आयतहरूको लम्बाइ वा चौडाइ पत्ता लगाउनुहोस् भनेको छ। प्रश्न नम्बर क मा लम्बाइ 7 फिट र क्षेत्रफल चाहिँ 21 फिटको स्क्वायर दिएको छ, 21 वर्ग फिट। अब हामीले लम्बाइ दिएको छ, क्षेत्रफल दिएको छ भने हामीले चौडाइ निकाल्ने हो। यसमा निकाल्नु पर्ने चौडाइ हो। अब ध्यान दिनु होला, यहाँ हामीले थाहा पाउनु पर्ने कुरा के हो भने लम्बाइ र चौडाइ गुणन गर्यो भने क्षेत्रफल हुन्छ। लम्बाइ र चौडाइ गुणन गरेमा क्षेत्रफल हुन्छ। हामीलाई निकाल्नु पर्ने के छ भन्दा लम्बाइ दिएको छ, यो चौडाइ निकाल्नु पर्ने हो। त्यस कारणले गर्दा हामी के गर्छौँ भने यो चौडाइलाई यहीँ राख्छौँ र यो क्षेत्रफललाई यो लम्बाइले भाग गर्न जाने भयो, अर्थात् ए अपन यल हुने भयो। यसरी पनि चौडाइ निकाल्ने सूत्र के भयो भने क्षेत्रफललाई लम्बाइले भाग गर्नु पर्यो। त्यसै गरी हामी गर्न सक्छौँ। अब सजिलोको लागि म यहाँ लेखिराखेको छु सूत्रबाट लम्बाइ यल इन्टु चौडाइ बी भनेको के हो त? लम्बाइ र चौडाइ गुणन गर्यो भने के हुन्छ भन्दा क्षेत्रफल हुन्छ। क्षेत्रफललाई ए ले जनाऊ। अब जसको जसको मान थाहा छ हामीले मान राख्ने हो। यदि यहाँनिर बिचमा बराबर छ भने यहाँनिर अर वा अथवा लेख्नुपर्छ। लम्बाइ कति छ भन्दा 7 फिट छ। लम्बाइ 7 फिट इन्टु चौडाइ कति छ भन्दा थाहा छैन, किनकि चौडाइ हामीले निकाल्नु पर्ने हो। चौडाइ नै लेखौँ, चौडाइ बी बराबर। अब क्षेत्रफलमा जाउँ, क्षेत्रफल कति छ भन्दा 21 फिटको स्क्वायर, 21 वर्ग फिट पनि भन्न सक्छौँ, 21 फिटको स्क्वायर। अब यो 7 फिटले 21 फिट स्क्वायरलाई भाग गर्न जाने भयो, किनकि हामीले चौडाइको मान निकाल्नु पर्ने छ। और चौडाइ बी बराबर अब के हुने भयो भने यो 21 फिटको स्क्वायरलाई 7 फिटले भाग गर्न आउने भयो। 21 फिटको स्क्वायर, यो फिट स्क्वायरलाई वर्ग फिट पनि भनिन्छ, अर्थ तल 7 फिट भयो। अब ध्यान दिनु होला त, 21लाई 7ले भाग गरौँ, 7 तिया 21, 3 पटक भाग खायो। अब यहाँ दुईटा फिट छ, यहाँ एउटा फिट छ भने यो एउटा फिट यहाँको एउटा फिट र यहाँको एउटा फिट कट्यो र बच्यो एउटा फिट, त्यसकारण फिट मात्रै भयो। यो हाम्रो एन्सर भयो, 3 फिट चौडाइ हुँदो रहेछ। प्रश्न नम्बर 4 को खमा हामीलाई लम्बाइ 18 सेन्टिमिटर र क्षेत्रफल 90 cm square centimetre square दिएको छ। अब हामीले यसमा चौडाइ छैन भने चौडाइ निकाल्ने हो। त्यसमा यसको समाधानमा सूत्र लगाउँ। सूत्र के छ भने लम्बाइ इन्टु चौडाइ भनेको क्षेत्रफल हो। पहिला पहिला हामीले क्षेत्रफल बराबर लम्बाइ इन्टु चौडाइ लेख्थ्यौँ। अहिले के लेखेका छौँ भने लम्बाइ इन्टु चौडाइ बराबर क्षेत्रफल, किनकि हामीले निकाल्नु पर्नेलाई बराबर भन्दा यतापट्टि राखेका छौँ। अब लम्बाइको मान राखौँ। लम्बाइ कति छ भन्दा 18 सेन्टिमिटर छ, 18 सेन्टिमिटर लेखौँ इन्टु चौडाइ हामीले निकाल्नु पर्ने छ, त्यसकारण चौडाइको चौडाइ नै लेखौँ, चौडाइ बी बराबर क्षेत्रफलको सट्टामा हामी 90 cm square लेख्छौँ। अब यहाँनिर के हुने हो भने निकाल्नु पर्ने चाहिँ चौडाइ हो, त्यसकारण हामी चौडाइ लेखौँ। चौडाइ बी बराबर अब यो 90 cm स्क्वायरलाई यो 18 cm ले भाग गर्न आउँछ, त्यसकारण यहाँनिर लेखौँ 90 cm square भागमा कति आउने भयो भन्दा 18 cm आउने भयो। अब यहाँनिर हेर्नुहोस् त, अब 90लाई 18ले तपाईँले काट्न सक्नुहुन्छ भने काट्ने हो होइन? यदि तपाईँ काट्न सक्नुहुन्न भने यसलाई कसरी भाग गर्ने वा यिनीहरूको खण्डीकरण गरेर गर्न सकिन्छ। मलाई चाहिँ यसको 18 पञ्चे 90 हुन्छ भन्ने थाहा छ, त्यसकारण 18ले 90लाई 5 पटक भाग जान्छ, 18 पञ्चे 90। यहाँ दुईटा सेन्टिमिटर छ, यहाँ एउटा सेन्टिमिटर छ, यो दुईटा सेन्टिमिटर मध्ये एउटा सेन्टिमिटर कट्यो र माथि अंशमा एउटा सेन्टिमिटर बच्यो। यो एन्सर हो। अर्थात् चौडाइ कति रहेछ त भन्दा 5 सेन्टिमिटर रहेछ। प्रश्न नम्बर ग मा हामीलाई चौडाइ 3.2 मिटर र क्षेत्रफल 38.4 मिटर स्क्वायर दिएको छ। हामीले चौडाइ छ क्षेत्रफल छ भने यसमा लम्बाइ निकाल्ने हो। त्यसका सूत्र प्रयोग गरौँ। सूत्रबाट लम्बाइ इन्टु चौडाइ बराबर क्षेत्रफल हुन्छ। अब हामीलाई लम्बाइ थाहा छैन भने लम्बाइको लम्बाइ नै लेख्नु पर्यो। लम्बाइ यल इन्टु चौडाइ थाहा छ, चौडाइ कति छ भने 3.2 मिटर, 3.2 मिटर लेखौँ बराबर क्षेत्रफल, क्षेत्रफलको मान चाहिँ 38.4 मिटर स्क्वायर छ, मिटर स्क्वायर लेखौँ। अब निकाल्नु पर्ने लम्बाइ हो, त्यसकारण लम्बाइ लेखौँ। लम्बाइ यल बराबर अब यहाँनिर के हुने भयो भने यो 38.4 मिटर स्क्वायरलाई 3.2 ले भाग गर्न जाने भयो। 38.4 मिटर स्क्वायरलाई 3.2 मिटरले भाग गर्ने भयो। अब त्यसो भएदेखि यहाँनिर ख्याल गरौँ, दशमलव पछाडि एउटा अङ्क छ, यहाँ पनि दशमलव पछाडि एउटा अङ्क छ। हर र अंशमा बराबरै सङ्ख्यामा दशमलव पछाडिका अङ्कहरू छन्, त्यस कारणले गर्दा यो दशमलव यहाँ पनि हट्छ, यहाँ पनि दशमलव हट्छ, अर्थात् 384 अपनमा 32 भयो। अब ध्यान दिनु होला, यहाँनिर मिटर स्क्वायर छ, यहाँ मिटर छ, यहाँ दुईटा मिटर मध्ये एउटा मिटर र एउटा मिटर कट्यो र बच्यो एउटा मिटर बच्यो। अब 32ले 384लाई भाग गर्ने हो। हेर्नुहोस् है, 32ले 384लाई भाग गरौँ। 32 एकाने 32, अब 8बाट 2 घट्यो भने 6, 3बाट 3 घट्यो भने 0, 4 को 4, 32 दुना 64 भयो। 4बाट 4 घटाउँदा 0, 6बाट 6 घटाउँदा 0 भयो, अर्थात् 12 आयो। 384लाई 32ले भाग गर्दा कति हुने भयो भन्दा 12 हुने भयो, 12 मिटर। अर्थात् चौडाइ कति छ भन्दा चौडाइ चाहिँ 3.2 मिटर छ भने लम्बाइ कति हुने रहेछ? 12 मिटर हुने रहेछ। यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर 4 को घमा हामीलाई चौडाइ 1 फिट र क्षेत्रफल 15 वर्ग फिट दिएको छ वा 15 फिटको स्क्वायर। हामीलाई अब चौडाइ दिएको छ भने लम्बाइ दिएको छैन, लम्बाइ निकाल्नु पर्ने हो। त्यसकारण यसको समाधानमा सूत्रबाट लम्बाइ इन्टु चौडाइ बराबर क्षेत्रफल हुन्छ। अब जसको जसको हामीलाई मान थाहा छ हामी त्यसको त्यसको मान लेख्छौँ। लम्बाइ हामीसँग थाहा छैन भने लम्बाइ नै लेखौँ, लम्बाइ यल इन्टु चौडाइ कति हो भन्दा चौडाइ 1 फिट हो, 1 फिट लेखौँ बराबर क्षेत्रफल, क्षेत्रफल कति छ भने 15 फिटको स्क्वायर अर्थात् 15 वर्ग फिट। अब हामीले गर्नु पर्यो लम्बाइ निकाल्नु पर्ने भएकोले लम्बाइको लम्बाइ लेखौँ, लम्बाइ यल बराबर अब यो 1 फिटले 15 फिट स्क्वायरलाई भाग गर्न जाने भयो, 15 फिट स्क्वायरलाई 1 फिटले भाग गर्न आयो। अब यहाँनिर ध्यान दिनुहोस् त, 15लाई 1ले भाग गर्दा कति हुन्छ? 15 नै हुन्छ।
अब हामीसँग यहाँ दुईटा फिट छ, यहाँ एउटा फिट छ, एउटा र एउटा फिट कटेपछि बच्यो एउटा फिट, 15 फिट। यो एन्सर हो। लम्बाइ कति भयो भने 15 फिट। यो हाम्रो एन्सर भयो। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।